होइन, कालो भइसक्यो। खनिराख्नु भएको छ हाम्रो मैसाबले। क्या अब तेर्सो हाल्नुपर्छ अरे। यो मकैको नल राख्नुभयो। यसरी थाकिसक्नु भयो चाहिँ आज। हिरोको इन्ट्री भएको छ लास्टमा। त्यहाँ हाम्रो मह निकाल्ने अहिले। कान्छी रेडी हुनुहुन्छ।
त्यो पर त्यो यी थोत्ता फालिदिनु पऱ्यो कि क्या हो त्यो?
मह खाना कहाँ सजिलो छ र गाइज, रात पल्टनमा लैजाने स्याउ सान्दै हुनुहुन्छ अङ्कल।
ए, चाउचाउ पेट्यो होइन?
Hello guys, welcome back to my channel. It's me Puja. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अब म जुम्ला छु भन्ने कुरा तपाईँलाई थाहा नै छ। सो आज के गर्दैछु भन्दाखेरि मेरो हात कालो होइन, कालो भइसकेको छ यहाँ। हातमा त होइन, मुख पनि कालो भएको छ। सब खतरा खतरा चलिरहेछ। अनि आज चाहिँ हाम्रो काम के हो भन्दाखेरि त्यो अस्ति काटेको बाटेको घाँस चाहिँ अनि अब पछि हिउँदको महिनाको लागि हाम्रोतिर फगला लाउने भन्छ नि, त्यही लाउन लाग्छौँ। सो अलि फरकै हुन्छ, जाजरकोटतिरको फगला फरक हुन्छ, हाम्रो फरक हुन्छ, कस्तो हुन्छ, कसरी लाउँछौँ, सो हेर्दै गरौँ है त। हामीले लगाउने यो बारीमा हो। यो बारीमा यो सिमी थियो उखेलेर फालेको, अनि त्यसपछि ऊ त्यो मुला बहिनीले कोरेको। अनि हाम्रो खतरा बहिनीले यहाँ खतरा काम गर्दैछ गाइस। के भन्दाखेरि अब फगेला लाउनेको लागि त जुवा गाड्नु पर्यो नि त, सो खाडल खनिरहेछ। अनि यहाँ अर्को झन् खतरा भन्दा महा खतरा मान्छे छन् यिनी। ल खनिराख्नु भएको छ हाम्रो मैसाबले। सो खन्नुहोस् खन्नुहोस्, खनिसियो हस्।
अब बस।
ल माटो पनि फाल्नुहोस्। अनि यो कतिवटा खाल्टा खन्नुपर्छ?
चारवटा।
हो कान्छीमै?
छवटा।
छवटा, छवटा।
छवटा खाने ठिकै हुन्छ न, आठवटा खानुपर्छ।
अहिले चाहिँ घाँस थोरै छ है, त्यही भएर अब मेरो भागमा चाहिँ मम्मीले उ त्यहाँको त्यो घाँसहरू काट्ने दिनुभएको छ। सो गाइस, यता जस रमाइलो छ भनौँ। यो चाहिँ एप्पलको रुख। यता छ यो अङ्गुर, कस्तो सुकिकन यो लाग्दैन होला नि कान्छी मम्मी मा, यो लाग्दैन होला न अङ्गुर, यस्तो बाचा लाग्छ।
अब यो सिजन गयो नि त, अनि फागुन चैततिर हट्यो।
ए अच्छा, लेकिन ऐसी बात है। सो अब म चाहिँ मेरो काम गर्छु, घाँस काट्छु। कहाँ छ आसी? एउटा खतरा फल भेटाएको छु, यो ककसले खानुभयो। यसलाई हामीतिर त मदैनी भन्छौँ, तपाईँतिर के भन्छ I don't know. क्या मिठो हुन्छ, मिठो साह्रै मिठो। युनिसा हेर, मम्मी चाहिँ माथि जुवा दिँदै हुनुहुन्छ। हाम्रो चाहिँ छवटा खाल्टा रेडी भइसकेको छ। ओके, हाल्दैछौँ जुवा। साना कि ठुला? उता चाहिँ यिनीहरू पिङ खेलिरहेछन्। क्या मस्तको हावा चलिरह। लोटा ल्याइ युनिस। हाई गर्ने लोटा लिइरहने। खन त फेरि एउटा दुइटा खनौँ।
खाल्टो रेडी छ, एउटा दुईटा तिनवटा चार पाँच छवटा हालिसक्यो, मेरो सात, एउटा लगेर आठ।
यो धरिरह यताबाट हो त्यहीँ
मेरो बिहा छ, म पुरै धुलो गएर। सो फाइनल भइसकेको छ हाम्रो। अब तेछो हाल्नुपर्छ अरे। एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठवटा। हाम्रो बाजे मम्मी। यस्तो क्या थाक्यो, कस्तो ठुलो कस्तो। ए मेरी फुलमाया पुन्टो उनेस हाई सानो। हाई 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 गर। तेछा जो हाल्न लाग्नु भएको छ अब चाहिँ। मैले अहिलेसम्म गरेको थिइनँ, अब अर्को पटक एक्लै गर भन्ने पनि लाइक हुन्छ नि त, आइडियाहरू आइसक्यो, सकिहाल्छु जस्तो पो लागिरह। ल सुरुमा चाहिँ यो मकैको नल राख्नुभयो। यो राखेपछि के हुन्छ मम्मी? यो सुरुमा राखेपछि के हुन्छ?
लाइन घाँस नछिन्ने भयो, नकुइने भयो।
ए सो अब हामी चाहिँ घाँस फाल्छौँ यहाँ। ऊ बारीबाट कान्छी पनि त्यहाँ फाल्नुहुन्छ, त्यहाँबाट यहाँ म।
आउनु फटाफट अब त।
ल गाइस हाम्रो चाहिँ यो लगाएर सक्यो भनौँ, घाँस त बाँकी छ, तर ऊ योमा चाहिँ यति मात्रै नि नपुगेर यो दुइटा फेरि खनेको हामीले यसमा राख्ने। अब हाम्रो लास्ट यो दुइटा लडा अन्तिम यस्तो देखिया छ फाइनल लुक, तर फेरि यता पनि हाल्नुपर्ने भएको छ।
अब के गर्नुभयो? पुग्ने यति केला नपुग्यो क्यारे।
यसरी थाकिसक्नु भयो बाजे आज।
फाल भकाभक भएर लडा।
म नास्ता खाने काम नि भयो। कस्तो लाग्यो मैले चाहिँ खाएर भ्याइसकेँ।
त यो जाने भए हुन्थ्यो त्यो घाँसले माथि
एनिस मिठो छ?
Don't touch me, you say.
अझै बाँकी छ यत्रो, oh my God. ल गाइस नास्ता खाइसकेपछि फेरि हाम्रो काम सुरु भएको छ। उता अघि आउनुभएको बाजे चाहिँ थाकेर अब हुन्छ नि त आफ्नो घरमा खाना पकाउँछु भनेर गइसक्नु भएको छ। सो अहिले चाहिँ हिरोको इन्ट्री भएको छ लास्टमा।
यी दुवा यता लसेनन् भने कि मैले भन्ने क्या।
मेरो नाम तिलक साई होइन भन्नु न।
लस्किनुभन्दा अघि ठुलै
फेरि यता मोटा हाल्नु नै
ठुलै लस्कियो यो पछाडि गरे हो, यति किन्ने दुब्बै आङ्ग्ला।
लामो दार
ल मम्मी चाहिँ डन हो, डन मान्छे जान लगन लाग्नु भएको छ,
यहाँ घाँस यता आएछ फेरिबाट जान्दै कता गएछ।
लगाइराख्नु भएको छ। सो तल कान्छी मम्मी, उता कान्छो अङ्कल एङ्गल दिएर हेर्नु लाग्नु भएको छ पुरा यस्तो गरेर।
अझै पूजा खोकाइ मारिकन के भयो?
म पनि गएर लडाइदिन्छु गाइस। अब भिडियो बनाउने मान्छे छैन, सो बिचबिचमा बन्द भइरहेछ, सो माइन्ड नगरिदिनु होला भन्न चाहन्छु। रेडीको इन्ट्री भएको छ, सो मम्मी तल आउनु लाग्नु भएको छ। अहिले चाहिँ बाहिर यति राति भएको छ। यहाँको चाहिँ मम्मीहरू खतरा काम गर्न लाग्नु भएको छ, तपाईँहरूलाई देखाउँछु ल के काम गर्न लाग्नु भएको छ। सुई यो चाहिँ कग्रेटो भन्ने हो, यो बाल्ने। ऊ त्यहाँ हाम्रो मखन निकाल्ने अहिले।
म फुकु ल्याउनु लाउनु।
मन्ने हो कि?
खै म खतरा तरिकाले फुक्दा।
कस्तो हुनुहुन्छ?
अहिले धुवा नै हुन्न कि अझै मरिजान्छ कि? मोरो टोक्दैन मम्मी। हो त किन त्यो मुखुन नलागि निकाल लाग्नु भएछ? आ त्यो नलाउनु के टोक्दैन मम्मी?
कति हल्ला गरे?
आनै मुख लानु के मै?
अस्ति तर बिराजा त्यसै काट्ने तिनीले त ओढ्ने पनि नओढे।
त्यस्तो नभन्नु न।
कस्तो डर भयो।
मम्मी चाहिँ खोल्दै हुनुहुन्छ उता, चाहिँ रेडी छन्। म त मुखसुख बानिहाल्छु यार।
यो त सिमी अहिलेसम्म भए कति गुम्ला भयो त?
दुई गुम्ला बाँकी छन्।
त्यहाँ त सिमी भएछ नि त। यही त छ त नि, मुनि चाहिँ छ, म यहीँ छु। अहिले मैले एक्लै काटेन।
एउटा मौरो बाहिर निस्किसकेको छ गाइस, यो चाहिँ रेडी छ।
यो निशानले तिनी टर्च जलाउने म काट्ला भने तर त्यो मुखै नडाङ्ने हेर्ने क्या त हुन्छ नि एउटा बाहिर राख्यो। यहाँ दुई मोबाइल जलायो अनि काट्यो हारुन हारुन पारिन। खै त बितो त गर्दा आज म होइन कि।
टन्नै राख्नुपर्छ अरे।
क्या?
मम्मी उता उगार्दै हुनुहुन्छ। मलाई कस्तो खानु रेडी हुनुहुन्छ। छोप्या छ, रेडी पोजिसन।
अनि यी फालिदिनु बाहिर।
त्यो नफाल्नु।
यो क्या गर्ने र यो?
हिउँदा खाला।
ए, हिउँदा क्या छ? अरू हाल्नु परेन हिउँदालाई पछि। ए, मरन्छ भाइ। त्यो पर त्यो यी थोत्ता फालिदिनु पऱ्यो कि क्या हो त्यो? त्यो थोत्ता फालिदिने, यी फालिदिने। त्यो
यत्रो धेरै मौरो रहेछ तर एउटा नि मह छैन गाइस मेरो।
जेठी मान्छेहरू आएर त क्या गर्दो रहेछन्? अघिल्लो साल यताबाट मौरो काट्ने होइन, अनि अर्को साल यताबाट काट्ने। यता यी थोत्ता हुन्छ नि त, ती फाल्लालाई दुईतर्फ काट्दा रहेछन् कि, हामी एकैतर्फ काट्ने भयौँ। एउटो रहन्छ। यो क्या काम छ यो? यहाँ यस्तै मह थियो यो, यस्तै।
भरि मह थियो।
छोडियो यस्तै।
अस्तिको चोटि। अब ननिकाल्ने भए बन्द गरिदेऊ।
बन्द गर्ने भएको।
त्यो नबिच्क्याउनु न। आइगयो, आइगयो, हातमा आइगयो।
कति भयो?
नगर्नु, नगर्नु, यसै राख्नु के?
केही हुँदैन, छुट्टिने त्यतिकै हुँदैन।
पछि चारो हाल्नेलाई भरिन्छ क्या, यो फालिदिने हो, यी थोत्ताभरि फालिदिने हो। यी यहाँ चारो कहाँमाथि हाल्नु हुने हो? यसै पछि ऊ यहाँ थोत्ता लाउँदाखेरि गाह्रो हुँदैन।
मामा बाहिर आइगयो। टोकिलो हुने त उता। आयो।
कति आऊ, आऊ। अब लाइनौ डाको।
घाड।
मच्छ कि?
घाड सारौँ।
ठाउँ छ।
पाल्न के के कोइनु न। अब बाहिर आउने बाटो चाहिँ बन्द भयो।
ल, मेरो मोबाइल।
यहाँको ल्याउनु। यहाँको घार ऊ पारि त्यहाँ सार्नु लाग्छौँ हामी चाहिँ।
ल, के न फोन गर्छु। धोच्या सोच्या भोलि मिलाउनु है।
मम्मी, अब सिधै असार निकाल्छन् होइन मह?
यो पनि हो।
त्यो होइन।
पोल्लो।
एक्लै त लोड्ने सम्भावना होला।
ल त, ल त। कौन है वो, कौन है वो, कहाँ से हुआ? हाम्रो बलवान अङ्कलले मौरी बोकेर हिँड्दै हुनुहुन्छ। मम्मीले टर्च देखाउँदै हुनुहुन्छ। मम्मी, त्यहाँ किन नराखेको?
त्यहाँ चिसो हुन्छ भनेर क्या, यहाँ तातो होला।
ए।
बाहिर यति राति छ कि, यति राति छ कि, यति राति छ। हामी तल त्यहाँ त्यो घरमा पुग्नु छ, त्यो घरमा। अहिलेसम्म यतै छौँ। र हामी चाहिँ अब अर्को घार सार्न हिँडेको। यस्तो अप्ठ्यारो रहेछ क्या यति।
यहाँ मह काट्न आएको, मौरीले महै पाडेर रहन्छ।
त्यस्तो मौरो बाहिर। कति धेरै मौरो आयो क्या। आमामामा।
मह काट्न आएको मौरी घाटमा। यही सिजन हो कि काट्ने, अहिले गरेर रहन्छ, जमाएर रहन्छ।
एकछिन ल, म माथि जान्छु अनि देखाउँछु।
मह खान कहाँ सजिलो छ र गाइज, राति राति यसरी सुरक्षा गर्नुपर्छ क्या मौरीको, यति हेरचाह गर्नुपर्छ, कुरै छोडिदिनुहोस्। खान मात्रै सजिलो हो के।
अरे मम्मी।
लाया लाया होला नि।
सिनेला सास फेर्न गाह्रो भइसक्यो।
यति भए होइन पल, यस्तो गरौँ।
हो, त्यस्तो गर्नु अलि।
यति गरौँ है।
आफ्नो ढिलो। अब चाहिँ हामी घर जान लागेको। मह निकाल्ने भनेको यसो भइसक्यो। यस्तो रहर लागेर यस्तो गरेर आइरहेको थिएँ म त। मौरी निकाल्ने, म कस्तो मौरी मह निकाल्ने भने थाहा थिएन क्या। खुसीका साथ गएको त यस्तै छ क्या भाग्य जहाँ गए पनि। के गर्नु भगवान्, के गर्नु, यस्तै छ। भोलि चाहिँ अङ्कल अब पल्टनतिर लाग्नुहुन्छ, अनि त्यही भएर अब मम्मीहरू। हजुर, ठिक छ। कहाँ गाई घाँस लाई? हँ? धुन यति राति?
अहिले धुने पछि अनि बाँचो ओखान्ने।
ओखान्ने भने क्या हो?
ओखान्ने भने चाहिँ अलिक पिसक्यो।
अँ।
बाँचो।
बाहिर गाई दुहुन लाग्छन् गाइस, भित्र चाहिँ अब मम्मीहरू स्याउ छानिराख्नु भएको छ। भोलि अङ्कल पल्टनमा यहाँ हुनु न त, पल्टनमा लैजाने स्याउ सान्दै हुनुहुन्छ अङ्कल।
को र भन्ने, को आयो?
तैँले गाई दिनु आयो सुमना घर जान। Oh my God, oh my God.
एक चाउचाउ पेट्यो होइन?
भइजान्छ।
भइजान्छन्।
हाम्रै देवी कोलपुर।
सुमन, कस्तो तेरो डर लाग्दो आँखा देखेर रहेछ नि यार।
मलाई त आँखै देखा नै।
टल्किया छ क्या माथितिर हेर्दाखेरि टल्की त। ढोका लाउने काम कान्छो रेडीको, स्याउ बोक्ने काम मम्मीको। म चाहिँ यस्तरी हिँड्छु। हो, यहाँ चाहिँ गाई धोइराख्नु भएको छ। So bye guys, see you next vlog. अब चाहिँ हामी घर जान लागेको। माई, तपाईँ बाई भनिदिनु न एकछिन।
बाई।